डाह गरुन् दुनियाँ साराले, लाइदेऊ माया Nepali पाराले, शिरमा Dhaka टोपी कोल्टी कोल्टी हेरेको सोल्टिनी मन परेरै हो कि, दुनियाँ साराले लाइदेऊ माया Nepali पाराले, शिरमा Dhaka टोपी कोल्टी कोल्टी हेरेको सोल्टिनी मन परेरै हो कि।
मेरो साथमा हुनुहुन्छ, यहाँहरूले चिनि नै सक्नुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ रमेशजी। कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। हामी यहाँसम्म आउन पाइयो, तपाईँलाई धन्यवाद छ।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ। अब गीत सङ्गीतलाई निरन्तरता दिने कुरा छ नै होइन। अब मेरो भर्खरै मात्रै अहिले भर्खर बजेको गीत प्रीतियाले बहिनी र मैले गाएको गीत थियो यो Eknath भण्डारीको शब्द सङ्गीतमा। त्यस पछाडि फेरि अर्को गीत कला पङ्गिनी र मैले गाएको अस्ति मात्रै एउटा गीत release भएको छ, शिरबा Dhaka टोपी भन्ने। त्यस्तै गरी अर्को एउटा गीत कठै मेरो जुनी भन्ने एउटा लोकगीत, एउटा परदेशीएका नेपालीहरूको विदेशीएका नेपालीहरूको कथामा आधारित। यो गीत सङ्गीतलाई निरन्तरता दिने कुरा छँदैछ। अर्को चाहिँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको छैटौँ महाधिवेशनको तयारी स्वरूप जुन हाम्रो जिल्ला अधिवेशनहरू भइरहेको छ, त्यता अहिले चाहिँ अलिकति बढी त्यतातिर व्यस्त छु म।
त्यतातिर पनि व्यस्त हुनुहुन्छ।
आफैलाई पनि साथीहरूले चाहिँ एउटा Lumbini अञ्चलको संयोजकको रूपमा चाहिँ जिम्मेवारी दिनुभएको छ। Lumbini अञ्चलका हामीले चारवटा जिल्ला जस्तो Palpa, Rupandehi, Arghakhanchi र गुल्मीको सकिसकेका छौँ। अब दुईवटा जिल्लाको बाँकी छ। अब Kathmandu उपत्यका समन्वय समितिभित्रको सातवटा समितिको पनि सकिसकेको छ। यसरी अहिले चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि म अहिले प्रतिष्ठानको जिल्ला क्षेत्रहरूको अधिवेशनमै व्यस्त छु।
अझ मैले भन्दा पनि यहाँको मुखारबिन्दुबाट भन्दा अझ राम्रो होला। बद्री पङ्गेनीको जन्मथलोको बारेमा पनि जानकारी गराइदिनुहोस् न, धेरैलाई त थाहा नै छ।
हजुर, अब यस्तो छ, मेरो खास घर चाहिँ पाल्पाको रामपुरमा हो, तर म जन्मेको चाहिँ नवलपरासीको रजरमा हो। मेरो स्थायी घर भनेको पाल्पाको Rampur.
बद्री पंगेनी यो गीत सङ्गीतको क्षेत्रमा धेरै लामो समयदेखि लागिरहनु भएको छ, धेरैलाई थाहा छ, धेरैले यहाँले गाउनुभएको धेरै गीतहरूलाई माया गर्नुहुन्छ, मन पराउनु भएको छ।
हजुर हजुर,
कति सालदेखि लाग्नु भएको?
त्यही 53-54तिरबाट अझै व्यावसायिक रूपमा त्यति बेलादेखि लागेँ। गीत त अलि सानैदेखि नै गाइन्थ्यो, त्यो सानोमा गाउँमा गाएको कुरालाई चाहिँ नगरौँ होइन, बेग्लै छ।
त्यो बेग्लै छँदैछ।
अब व्यावसायिक रूपमा चाहिँ त्यति बेलादेखि लागेँ हुँ।
बद्री पङ्गेनीको आवाजमा पहिलो गीत कुन हो?
Tansen खस्यौली पिराती लाएर साइली सँगै बसौली, यो मेरो आदरणीय दाजु भगवान भण्डारीले चाहिँ बनाउनु भएको गीत थियो। मेरो पहिलो एल्बमको यो गीत, यही गीत नै मैले Lakshmi Nepali दिदीसँग चाहिँ गाएको गीत हो।
बद्री पङ्गेनीले त्यो हिजोको दिनदेखि सुरुवातदेखि आजको दिनसम्म आइपुग्दा कति जति गीत गाउनुभएछ?
सङ्ख्यात्मक हिसाबमा मैले त्यति धेरै गीतहरू गाएको छैन। मैले मुस्किलले त्यही 5, 6, 7, 7 दर्जन जति गाएँ कि।
त्यति गीत गाउनुभयो।
हजुर, त्योभन्दा धेरै गाएको छैन मैले।
गाउँदेखि सहरसम्म, देशदेखि विदेशसम्म धेरै ठाउँहरूमा पुग्नु भएको छ।
हजुर,
त्यतातिर पुग्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
सबै यो अनुभव त अब ठाउँ अनुसारका फरक फरक अनुभवहरू हुन्छन् होइन। अब गाउँ घरतिर जाँदा छुट्टै अनुभव हुन्छ, अब सहरतिर छुट्टै अनुभव हुन्छ, विदेशतिर छुट्टै अनुभव हुन्छ। त्यो सबै अनुभव
अझ नेपालमा भन्दा अझ विदेशमा जाँदाखेरि गीत सङ्गीतको महत्त्व अझ बढी, त्यहाँ रहने Nepali दाजुभाइ दिदीबहिनीहरूले।
होइन, यस्तो छ। अब विदेशमा अलि अगाडि चाहिँ अलिक बढी नै महत्त्व हुन्थ्यो गीत सङ्गीतको, कलाकारको। जति बेला चाहिँ अब यो अरू विभिन्न चाहिँ प्रविधिका सुविधाहरू थिएनन्, जस्तो चिठीकै भरमा चाहिँ देशको हालचाल, गाउँघरको हालचाल, घर परिवारको चाहिँ समाचार थाहा पाउनुपर्ने अवस्थामा जति बेला त्यो अवस्थामा चाहिँ हामी विदेशमा जाँदा कलाकारको निकै महत्त्व, गीत सङ्गीतको निकै महत्त्व हुन्थ्यो। जस्तो 2001 मा होला शिलाले हामी बेल्जियममा गएका थियौँ। अब यति धेरै माया हामीले त्यहाँ पायौँ कि अब त्यसको कुनै सीमा नै छैन। हामी जस्तो 15-20 दिनको बसाइ पछाडि छुट्टिने क्रममा सबै त्यहाँ आयोजकहरूदेखि लिएर सबै माया गर्नेहरू हामीलाई एयरपोर्टसम्म छोड्न आउनुभयो। हिँड्ने बेलामा चाहिँ अब भनौँ न आँसु थामिएन, सबै चाहिँ एउटा चाहिँ रुवाबासी नै चल्यो, त्यो अवस्था थियो। र त्यही बेल्जियममा म आजभन्दा 4-5 वर्ष अगाडि गएँ।
तर गएँ, एउटा कार्यक्रम गरेँ अनि चाहिँ एक्लै चाहिँ फर्केर आएँ। त्यो अवस्था चाहिँ अहिले छ विदेशमा। तथापि उहाँहरूले विदेशमा रहने नेपालीहरूले गीत सङ्गीतलाई अति नै माया गर्नुहुन्छ, त्यो चाहिँ हो। उहाँहरू जस्तो विदेशमा भइसकेपछि नेपालबाट जाने कलाकार Nepali गीत सङ्गीत, Nepali भाषा संस्कृति, तपाईँको चाहिँ पोसाक, यी हरेक कुराहरूलाई चाहिँ विदेशमा चाहिँ धेरै महत्त्वका साथ चाहिँ हेरिन्छ, धेरै माया गरिन्छ, त्यो स्वाभाविक हो। तर यसको मतलब यो होइन कि फेरि नेपालमा माया गरिँदैन। नेपालको पनि गाउँमा चाहिँ अझ विशेष गरी गाउँ गाउँमा चाहिँ उत्तिकै माया गरिन्छ।
बद्री पङ्गेनीले गाएका गीतहरूमध्ये यहाँलाई विशेष गरी एकदम भित्री मनदेखि चाहिँ कुन गीतको बढी याद आउने गर्छ?
अब।